कस्तो हुन्छ भने हामीले अब यो मुनि बोरिङ गरेको पानी माथि लाने कुरै हुँदैन।
हजुर।
अँधेरीमा चाहिँ तपाईँको 4 देखि 5 फुटसम्म मुनि गहिरो खन्नु, गहिरो पुरेर लानुपर्छ।
ए पुरेरै लानुपर्ने।
तपाईँको यो धेरै हामीले गहिरो खन्नु कारण पनि किनभने यो फिक्स होस् भनेर क्या, भोलि घाचा घुचुक नहोस्, यो फिक्स भएपछि फिक्स तरिकाले गर्नु भने त्यही भएर चाहिँ यहाँनिर चाहिँ 16 केजीको क्या अलिक मोटो अनि मुनि डाइरेक्ट गरेर लाग्छ, माथि सम्भव हुँदैन भनेर त्यही भएर
हजुर।
पुरिएर पो जान्छ दाइ, झुन्डेर होइन?
पुरेर झुन्डेर जाँदैन। हामी माथि खोलाको सर आएर यताति हुने होइन। कस्तो हुन्छ भने हामीले अब यो मुनि बोरिङ गरेको पानी माथि लाने कुरै हुँदैन।
हजुर।
अँधेरीमा चाहिँ तपाईँको 4 देखि 5 फुटसम्म मुनि गहिरो खन्नु, गहिरो पुरेर लानुपर्छ।
ए पुरेरै लानुपर्ने।
तपाईँको यो धेरै हामीले गहिरो खन्नु कारण पनि किनभने यो फिक्स होस् भनेर क्या, भोलि घाचा घुचुक नहोस्, यो फिक्स भएपछि फिक्स तरिकाले गर्नु भने त्यही भएर चाहिँ यहाँनिर चाहिँ 16 केजीको क्या अलिक मोटो अनि मुनि डाइरेक्ट गरेर लाग्छ, माथि सम्भव हुँदैन भनेर त्यही भएर
हजुर।
पुरिएर पो जान्छ दाइ, झुन्डेर होइन?
पुरेर झुन्डेर जाँदैन। हामी माथि खोलाको सर आएर यताति हुने होइन। सम्म चाहिँ आज यहाँ फुलबारी एकता र सामुदायिक
कुदुमा लडिन्छ यताउता भने।
पानी चाहिँ ल्याउनु छैन।
टोल विकास संस्था भयो, त्यसपछि भोलिको माथिमा अर्कै, अनि त्यसो त्यसो गर्दै गर्दै माथि पुऱ्याउने हो, त्यसरी पुऱ्याउने।
हजुर। ए त्यसरी पुर्याउने। यो पाइप चाहिँ यो अधेरी खोलामा कहाँबाट क्रस हुन्छ यो माथि?
अँधेरी खोलामा चाहिँ तपाईँको कस्तो हुन्छ भने हामीले अब यो मुनि बोरिङ गरेको पानी माथि लाने कुरै हुँदैन।
हजुर।
अँधेरीमा चाहिँ तपाईँको 4 देखि 5 फुटसम्म मुनि गहिरो खन्नु, गहिरो पुरेर लानुपर्छ।
ए पुरेरै लानुपर्ने।
तपाईँको यो धेरै हामीले गहिरो खन्नु कारण पनि किनभने यो फिक्स होस् भनेर क्या, भोलि घाचा घुचुक नहोस्, यो फिक्स भएपछि फिक्स तरिकाले गर्नु भने त्यही भएर चाहिँ यहाँनिर चाहिँ 16 केजीको क्या अलिक मोटो अनि मुनि डाइरेक्ट गरेर लाग्छ, माथि सम्भव हुँदैन भनेर त्यही भएर
हजुर।
पुरिएर पो जान्छ दाइ, झुन्डेर होइन?
पुरेर झुन्डेर जाँदैन। हामी माथि खोलाको सर आएर यताति हुने होइन, उता मुनि बिजुली पनि फाल्ने हो, अलिक उयस पनि आउँछ क्या, त्यही भएर अलिकति भोलि यो पानी यसरी आउँदै गर्दा त्यो जोडेको भागहरू पनि क्या अलि लुज भने पटाकपटुक हुन्छ नि त होइन, त्यही भएर चाहिँ यो माटो जोइन्ट फिक्स भएपछि यसले पनि कभर गर्छ क्या, त्यही भएर त्यसो गरेर।
अझ दिदी अहिले विशेष गरी धरान 5मा एकदमै घर बस्ती बढ्न थालेका छन् होइन, यो पानी जोडेपछि चाहिँ पछिसम्म दिगोसम्म यसले थेग्न सक्छ?
हजुर। अब यसले पनि थेक्ने, यसलाई खास त हामीले चाहिँ दिगो भविष्य खोलाको भविष्यलाई नहेरेर यसलाई नै भनेर अलिकति खास टार्गेट गरेको।
हजुर।
अब यो साल यहाँ गरियो, अर्को फेरि अन्ततिर पनि गर्ने प्लानिङ छ मेरो। त्यही भएर चाहिँ अब दिगो तरिकाले नै भोलि दिनमा हामीले गरेको दुःख अनुसार एकचोटि गरेपछि होइन लगभग 40-50 वर्षसम्म जाओस् भन्ने तरिकाले गरेको त्यो कन्सेप्टले होइन।
ए
यो आज यहाँ गर्यो, फेरि अर्को पनि हामी गर्ने भन्ने बोरिङ गर्ने भन्ने उद्देश्य छ।
ए ल हुन्छ ल।
नहराइ ल्याउनु है भन्नु।
म त चाउचाउ खानु।
मेरो त महिना दिनै लाग्छ।
हात दुख्छ हौ लक्ष्मी दाइ, हातले त।
सबैले गरेको ठाउँमा सबै मरेको ठाउँमा दुखे दुख्छ नि।
दिदी
पानीहरू ल्याउनु भन न, रमेश,
पानी माथि छ दिदी टेम्पूमा कि
ल्याउनु भन न हौ, यसो 30-40 कार्टुन 50 कार्टुन ल्याउनु भन त।
बेल्चाहरू पनि लक्ष्मी दाइ,
तल पठाइदिनु।
बेल्चाहरू पनि ल्याउनु भन।
बेल्चाहरू पनि भयो भने चाहिँ अलिक छिटो हुन्थ्यो।
पानी आउँदैछ अरे।
अहिले त झार्दा ठिकै हुन्छ।
धन्यवाद, भिडियोलाई अन्तिमसम्म त हेर्नु दिनुभयो र धेरै धेरै धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूमा धेरै धेरै धन्यवाद। र पक्कै पनि यहाँहरू समक्ष भिडियोलाई अन्तिमसम्म त हेर्नुभयो र तपाईँहरूलाई कस्तो लाग्छ, भिडियोको यो सन्देश के लाग्छ र उहाँले भन्नुभएको यो भनाइ कस्तो लाग्छ र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। र तपाईँहरूको सानो कमेन्टले पनि हामीलाई एउटा केही हौसलाहरू मिल्नेछ र तपाईँहरू एउटा सानो सानो प्रतिक्रियाले पनि यहाँहरू समक्ष देश बनाउनको निमित्त हौसला मिल्नेछ र यहाँ समक्षले कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र पक्कै पनि भिडियो यति समय हेर्नुभयो र यो भिडियो हेर्नुको एउटा तपाईँको एउटा कमेन्ट गर्नुहोला, किनभने यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पक्कै पनि के बुझ्नुभयो त र उहाँले के गर्न खोज्नु भइरहेको छ र यो विषयमा तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर सहायता गर्नुहोला। र पक्कै पनि तपाईँहरू जस्तो व्यक्तिहरू नै हो यो संसारमा, यो नेपालमा रहने र तपाईँहरू जस्तै व्यक्तिले नै एउटा सानो सानो व्यक्तिहरू मिलेर नै हाम्रो नेपाललाई बन्ने हो र नेपाल कसरी बन्छ र उहाँले गरे जस्तो यो काम हो राम्रो हो कि नराम्रो हो कि कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरेर सहायता गर्नुहोला। र यति भिडियोलाई हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर पनि गर्न नभुल्नुहोला भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।